दर्शकबिन, अन्तत किरण गोदार थापा छेत्री र पेमु तामाङको रुँदै रुँदै भयो बिछोड। किरण छोरी बोकेर रुँदै रुँदै ससुरालीबाट घर फर्किए।
दर्शकबिन, अन्तत झापाको अर्जुनधारा नगरपालिका वार्ड नम्बर 9 का 12 घरेका किरण गोदार थापा छेत्री र इलामको रोङ गाउँपालिका वार्ड नम्बर 4 का चाहिँ पेमु तामाङ बीच अदालतमा हुने भयो अब डिभोर्स। दर्शकबिन, पेमु र किरण गोदार थापा छेत्रीको अदालती प्रक्रिया अनुसार डिभोर्स भएपछि किरण गोदार थापा छेत्री नानी बोकेर ससुरालीबाट उनी अहिले घर आएका छन्। आज हामीले किरणको घरमा तपाईँहरूलाई ल्याएर आएका छौँ। यही हो किरणको घर। किरण अब नानी लिएर चाहिँ यो घरमा आइपुगेका छन्। उनका ससुरालीबाट किरण पनि विदेशबाट हतपत 4 महिना पछि उनका श्रीमती घरमा नबसेपछि किरण घरमा आइपुगेका थिए र घरमा आइपुगेको 2-3 दिनपछि नै किरणले हामीलाई बोलाएपछि किरण र उनका श्रीमती पेमु तामाङ बिचको छलफल कार्यक्रमहरू हामीले ल्याएर आएका थियौँ। दर्शक पनि हामी सँगै रहनुहोला, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। मैले क्यामेराम्यानलाई नजिक नजिक ल्याएँ र किरणलाई पनि अलि नजिकै ल्याएँ र हामी किरणसँग जोडिन्छौँ। कार्यक्रमको लगभग लगभग यो अन्तिम कार्यक्रम हो। अब किरण र पेमुको चाहिँ जिल्ला अदालत झापाको चाहिँ भद्रपुर अदालतबाट चाहिँ उनीहरूको कानुनी रूपमा डिभोर्स हुँदैछ भने किरण छोरी बोकेर अहिले ससुरालीबाट श्रीमतीसँग छुट्टिएपछि घर आइपुगेका छन्। किरण नमस्ते।
नमस्ते।
तपाईँको शुभ नाम भनिदिनु त दर्शकहरूलाई।
मेरो नाम किरण गोदार थापा।
तपाईँ र तपाईँको श्रीमती बिच अब कानुनी रूपमा चाहिँ डिभोर्स हुने भयो।
हजुर।
श्रीमतीलाई धेरै नै हामीले पनि होइन सम्झायौँ बुझायौँ तर मान्नु भएन।
हजुर। हजुर, मान्नु भएन।
तपाईँले पनि धेरै अनुरोध गर्नुभयो नि?
धेरै अनुरोध गरेँ।
के भन्नुभयो तपाईँको श्रीमती पेमुले?
म डिभोर्सै दिन्छु भन्यो।
पेमुले त्यसै भन्यो?
हजुर।
त्यसरी डिभोर्सै दिन्छु भन्दाखेरि तपाईँको मन कता कता रोएन किरण?
अलिअलि त रुइहाल्छ नि।
मन रोयो है?
हजुर।
तपाईँहरूको विवाह चाहिँ त्यो डिजेको चाहिँ साउन्ड सेटमा चाहिँ नाच्दाखेरि तपाईँको ससुरालीदेखि केही तलतिर चाहिँ काली झोडा कि काली गाउँ अरे?
कालीटार।
कालीटार भन्ने गाउँमा चाहिँ तपाईँहरूको भेट भएर भेट भएकै दिन माया प्रीति बस्यो, गफसप भयो, त्यस पश्चात केही समय पश्चात विवाह भयो, लभ म्यारेज भयो अनि छोरी पनि जन्मेछ।
हजुर।
छोरी कति वर्षको भयो अहिले?
छोरी 4 वर्ष।
छोरी बोल्नुहुन्छ?
बोल्छ।
नानी के हो नाम?
आइसा थापा।
आइसा थापा हो? मामुको याद आउँछ? मामुको नाम के हो?
पेमु भन्नु न।
पेमु।
ऊ मामुले हेर्दै हुन्छ, बोलाउनु त मामुलाई।
मामु आउनु भन।
मामु आउनु।
घरमा आउनु भन्नु त।
घरमा आउनु।
छिट्टो आउनु ल भन।
छिट्टो आउनु।
नानीले धेरै याद गर्नुहुँदो रहेछ है, धेरै माया गर्नुहुँदो रहेछ। बोलाउँदै हुनुहुन्छ छोरीले तपाईँको श्रीमतीलाई होइन?
हजुर।
दर्शक पनि हामी सँगै रहनुहोला। अब हामी चाहिँ किरण गोदार थापा छेत्रीको आमा र उहाँको आफ्नो आफ्नो छ भने हामी कुराकानी गर्छौँ, हामी सँगै रहनुहोला। दर्शक पनि हामी सँगै रहनुहोला। पेमु तामाङ र किरण गोदार थापा छेत्रीलाई हामीले मिलाउने जोरदार प्रयास गऱ्यौँ तर मिल्न सकेनन् पेमु र किरण गोदार थापा छेत्री। पेमुले भनिन्, म तिमीलाई डिभोर्स दिन जिल्ला अदालत झापा भद्रपुरमा जाँदैछु, अब म तिमीसँग बस्न चाहदिनँ, मेरो श्रीमान पनि मलाई मन पर्दैन। पेमुले भनेपछि हामीले सामाजिक रूपमा धेरै मिलाउने कोसिस गऱ्यौँ। हामी मिडियाको तर्फबाट बिरु लिम्बूको हिट टिभी नेपालबाट, बिरु लिम्बू अनलाइन टेलिभिजनबाट र अन्य अनलाइन टेलिभिजनबाट चाहिँ पेमुलाई मिलाउनको लागि हामीले गाडी पनि लगेर गएका थियौँ। पेमुको चाहिँ सासूले, पेमुको श्रीमानले गाडी समेत लगेर गएका थियौँ, गाडीमा चढाएर ल्याउन कोसिस गरेका थियौँ तर पेमु मानिनन्। हामीले सल्लाह गर्न गएका थियौँ, हामीले सल्लाह मिलाउन गएका थियौँ तर हाम्रो सल्लाहमा आइनन् पेमु। दर्शकबिन, अलिअलि पेमुले त्यहाँ थोरै झगडा पनि गरिन्, कराइन्, रिस मारिन्, आफ्ना मनका कैला मैला सबै फ्याँकिन्। अझै पनि म पेमुलाई भन्छु, अझै मिल्छौ भने मिल, तर पेमुले भनिसकेकी छिन् म मिल्दिनँ। दर्शकबिन, पेमुको चाहिँ सासूसँग हामी कुराकानी गर्छौँ, हामी सँगै रहनुहोला। नमस्ते आमा।
नमस्ते।
शुभ नाम?
मेरो भीमा देवी थापा।
धेरै नै जोरदार प्रयास गऱ्यौँ तपाईँको चाहिँ छोरा र चाहिँ बुहारीलाई हामीले मिलाउने कोसिस गऱ्यौँ है, तर मिल्न चाहनु भएन।
हजुर। अब मिलाउन खोजेकै हो, प्रयास गरेकै हो अगाडिदेखि नै। अब मैले त उसलाई बिहे गरेदेखि नै मैले धेरै नै चोटि जाने ल्याउने गरेको, धेरै दुःख गरेको हो। योपालि पनि मिडिया लिएर गएँ, धेरैचोटि बोलाएको हो, आइनन्। अन्तिममा मिडिया लिएर जानुपर्ने भयो। ठिकै छ, अब दुईजना उनीहरू मिल्न चाहँदैनन् भने ठिकै छ, अब डिभोर्स दिन्छु भनेकी छिन्, हामी राजी नै छौँ।
भनेपछि तपाईँको चाहिँ त्यति बेला छोरीको लागि होइन?
भर्सक मिलेको राम्रो थियो, बच्चाको लागि मिलेको राम्रो थियो, छोरीको लागि गल्ती सबैको हुन्छ होइन। अब गल्ती भयो भनेर स्वीकार्न खोजेकै थियो, उसले बुझिदिनन्। अब बाबुआमाको कुरा त सुन्नुपर्छ माइतीको पनि, तर आफ्नो छोरीको गल्ती के हो र ज्वाइँको गल्ती के हो ससुरालीले पनि छुट्याउनु पर्थ्यो, बुझ्नु पर्थ्यो। उनीहरूले बुझ्न आएनन्। अब एक्कासी डिभोर्समा जान्छु भने ठिकै छ, हामी पनि ओके नै छौँ।
कस्तो यो तपाईँको किरण भनेको चाहिँ कुन छोरा हो?
मेरो यति एउटा हो छोरा।
एउटा छोरो भनेपछि जेठो भने पनि कान्छो भने पनि कान्छी भने पनि जेठी भने पनि बुहारी उही पेमु तामाङ मात्रै थिए।
हजुर, उही थिए,
भनेपछि छोराले राजी खुसी मन पराएर ल्याएको होइन?
राजी खुसी नै ल्याएको हो छोराले। उनीहरू लभ म्यारिजै हो। हामीले पनि स्वीकारेको थियौँ, हामीले पनि स्वीकार्दिनौँ भनेर पहिले ल्याउँदा पनि हामीले त्यसलाई अब कुट्ने पिट्ने खेदाउने यस्तो उस्तो हाम्रो फ्यामिलीबाट भएको पनि थिएन। हामीले राम्ररी नै स्वीकारेको थियो, राम्रै थियो हामीबाट। अब के भयो अचानक?
भनेपछि अन्तर्जातीय विवाह गरो छोरोले भनेर त्यो जातीय रूपमा पनि भेदभाव थिएन।
थिएन, त्यसमा हाम्रो केही नै थिएन, त्यो त सोचेकै थिएन, भित्रकै हो।
घर सरक्क भित्र्याउनु भयो।
मैले त्यही दिन बुधबार ल्याएको छोराले बुधबारको दिन अब भोलिपल्ट जाने जस्तो कुरा गरिन्। ठिकै छ, अब मेरो छोराको बुहारी भएर आएको हो भने बस, म माइतीलाई कल गर्छु भने मैले पनि स्वीकारेकै हो।
अनि
मेरोमा पनि दुई दुईजना देउरानी अजात छन्, तर मैले अजात भनेर उसलाई अब लत्याएको हेला गरेको खेदाएको पनि यस्तो होइन, त्यस्तो गरेको पनि छैन, गर्दिनँ पनि थिएँ, गरेको पनि थिएन।
अहिलेसम्म गर्नुभएको छैन।
त्यही हो।
दर्शक पनि हामीले पेमु तामाङ र किरण गोदार थापा छेत्रीलाई धेरै मिलाउने कोसिस गऱ्यौँ तर मिलेनन्। आज हामीले किरण गोदार थापा छेत्रीको घरमा आएर यो अन्तिम भिडियो बनाएका छौँ। पेमु पक्कै पनि जिल्ला अदालत भद्रपुर झापा जानेछिन् चाहिँ डिभोर्सका लागि भने र किरण पनि जानेछन्। उहाँहरूको कानुनी रूपमा अब डिभोर्स हुँदैछ। किरण, तपाईँको पहिलो लभ म्यारिज श्रीमती पेमु तामाङ है, पेमुले के के भनिन् तपाईँ र हाम्रो चाहिँ त्यहाँ जाँदाखेरि हामीले लिन जाँदाखेरि तपाईँले के याद गर्छ चाहिँ त्यो छलफल भएको विषयमा?
नभएको आरोप नभएको आरोप लगाएन,
हिजो अस्ति जाँदा अलिअलि याद छ।
के के भन्नुभयो?
उहाँले धेरै आरोपहरू लाउनु भयो।
तपाईँले फकाउनु पनि भयो घरसम्म ल्याउनको लागि?
हजुर, फकाएको हो।
धेरै फकाउनु भयो।
धेरै कोसिस गरेँ।
घरमा ल्याउने कोसिस गर्दाखेरि उहाँले के भन्नुभयो?
ऊ आउँदिनँ भनिन्, जाँदै जाँदिनँ, उसँग म बस्दै बस्दिनँ भनिन्।
पेमुले त्यसो भन्नुभयो।
हजुर।
ठ्याक्कै तपाईँले चाहिँ अहिले यो पहिलो लभ म्यारिजबाट चाहिँ विवाह गर्नुभयो पेमु तामाङलाई है। अब कानुनी रूपमा चाहिँ यहाँहरूको चाहिँ डिभोर्स हुँदैछ। पेमुले के भन्दैछन् डिभोर्सको लागि अहिले?
ऊ डिभोर्सै दिँदै दिँदिनँ भन्छ।
अहिले चाहिँ डिभोर्स नदिने भन्दैछन्।
हजुर।
किन अरे? अस्ति मिडियामा त डिभोर्स दिन्छु भनेर बोलेकी थिए।
हजुर, बोलेको थियो, तर तपाईँहरूकै कुरा अनुसार होइन, मैले पनि सोध्ने प्रयास गरेँ मैले, तर उसले चाहिँ भन्छ म कि सम्झेर म सोचेर भन्छु वा म डिभोर्स दिँदै दिँदिनँ भन्छ।
भनेपछि अझै तपाईँलाई माया गरेका रहेछन् है पेमुले,
अब त्यो त उही जानु, म जान्दिनँ।
धेरै मन पराएका रहेछन् होइन?
अब उसले जान्दछ, तर अब म बिच त अब मैले त छोडिदिइसकेको हो, मलाई त अब याद पनि आउँदैन होइन। अब उसको कुरा के हो उसलाई थाहा होला।
पेमु यहाँनिर डिभोर्स दिन्न, म यही घरमा गरी खान्छु भनेर फेरि उफ्रेर आयो भने के गर्नुहुन्छ?
म राख्दिनँ, म स्वीकार्दिनँ।
अब स्वीकार्नुहुन्न।
अँ, स्वीकार्दिनँ।
धेरै माया गर्ने श्रीमती पाउनुभएछ जिन्दगीमा है।
अब खोइ हेरौँ उसले कतिको गरेको छ। अब माया गरेको जस्तो गरेको होला।
माया गर्नु।
अब भित्री भित्री, अब भित्रीमा होइन होला, बाहिरी माया गरेर भित्रीबाट त घिडै छ होला।
धेरै चाहिँ डिभोर्स गरेर चाहिँ पुनः विवाह गरेका छन् नि। अन्तिममा तपाईँको श्रीमतीले डिभोर्स दिन्छु भनी मिडियामा त भनिराखेकी छ अस्ति भनी, अहिले चाहिँ तपाईँको रिपोर्ट अनुसार चाहिँ म डिभोर्स दिन्न भनेर भनी अरे। भर्सक म मिल्छु भनेर भनी भने म स्वीकार्छु किरणलाई, किरणसँग नारी बजारेर खान्छु, पाखुरा बजारेर खान्छु, आउँछु किरणकै घरमा बस्छु भनी भने के गर्नुहुन्छ?
होइन, अब एउटा त यस्तो पनि हो, मेरो फ्यामिली, मेरो गोदार परिवारको इज्जत पनि छ यहाँनिर गाउँमा होइन, मेरो बाबा मम्मीको इज्जत पनि छ। जुन इज्जतलाई उसले टेकेर गयो नि, जुन इज्जत मेरो बाबा मम्मीको फाल्यो नि, हो त्यो सुन्दा त नस्वीकार्नु बेस हुन्छ।
त्यति चित्त दुख्यो है।
हजुर, त्यति चित्त दुखेछ।
एकपटक माफी दिएर उनले चाहिँ म किरणैसँग विवाह गर्छु आउँछु भनेर भन्दा माफी दिन तयार हुनुहुन्छ?
अँ, दिँदिनँ।
दर्शक पनि हामी अब किरण गोदार थापा छेत्रीको चाहिँ आमासँग अन्तिम कुराकानी गर्छौँ र पेमु र किरणको कहिले डिभोर्स हुन्छ ती सबै सबै भिडियो सामग्री, अन्तिम फलोअप भिडियो सामग्री पनि हामी ल्याएर आउनेछौँ। भर्खर हामीले यो जोडीलाई मिलाउने कोसिस गऱ्यौँ। पेमुलाई मैले जानी नजानी अर्थ्याएँ, पेमु नानीलाई र किरण भाइलाई दुवैजनालाई मिलाउन खोजेँ, समाज राखी, दुवै पक्षको मान्छे राखी, आमा बाबुहरू राखे, सबैको सासू ससुराहरू राखेर, माइतीहरू राखेर छलफल गरियो, समाज राख्यौँ, इष्टमित्र राख्यौँ, तर पेमुले मानिनन्। अन्त्यमा पेमुको सासुआमा के भन्नुहुन्छ, म उहाँसँग दुई चारवटा कुरा सोध्छु र कार्यक्रमको अन्त्य गर्न चाहन्छु। पेमुले डिभोर्स नदिने कुरा गर्दैछ अरे अहिले है?
हजुर होइन, हामी मान्दैनौँ, उसले बोलेको हो, हामी दिन्छौँ भनेर हामी अघि बढेर मिडिया लिएर गएको होइन, डिभोर्सको लागि हामी गएको थियौँ। किनभने मेरो मिडिया, मेरो होइन सबैको मिडियाको पनि अलिकति इज्जत होस्, मिडिया लिएर गएको थियौँ। उसलाई पनि मिडिया यहाँ आइसक्दा नसक्दा मिडियाबाट पनि धेरै कल गएको थियो, मिडियाको पनि कल उठाएर उनीहरूले मिडियालाई पनि उयो गरेनन्, मानेनन्, कुरा मानेनन्, सुनेनन्, उनीहरू आइदिएनन्। उनीहरू नआएपछि हामी गएको हो, लिन गएको हो, आइन भनेर लिन गएको।
लिन गएको थियौँ कि?
भर्सक मिलाउन बोलाएको थियो, मिडियाबाट कल गर्दाखेरि पनि उनीहरूले कलै अब रिसिभ पनि गरेनन्, स्विच अफ राखिदिए, त्यो खालको गरे उनीहरूले। र हामी गाडी लिएर हामी नै गएको थियौँ मिडिया लिएर। उहाँ जाँदा पनि खालि डिभोर्सकै मात्रै उसको कुरा उठ्यो, भएको नभएको दुनियाँ आरोप लाएर आफै चोखो भइदियो। अब हरेक गल्ती उसको यहाँ थियो, अब हामीले त गल्ती देखाएको थियौँ न, तर अझै पनि म गल्ती देखाउँदिनँ, गल्ती धेरै नै भएको त्यो केटीको र ल्याउने खालको अवस्था पनि छैन। ठिकै छ, डिभोर्स दिन्छु भनेको छ, हामी डिभोर्समै ओके छौँ। उसले दिन्छु भनेको छ, हामीबाट केही हुनेवाला छैन, उसले दिनुपर्छ। किन झुक्याएको, मिडियालाई किन ढाँटेको? मिडिया हो, अझै चिनेकी छैन मिडियालाई, हामीलाई त जे गरी गरी मिडियालाई किन झुट बोल्नु? भोलिपल्ट डिभोर्स दिन आउँछु भनेको मान्छे पर्सिपल्ट हामीले गयौँ, 2 दिन म्याद दिँदा पनि उनीहरू आएन। तर अब हामीलाई चाँडोभन्दा चाँडो चाहियो डिभोर्स, त्यति नै हो।
दर्शक पनि हामी सँगै रहनुहोला। अन्ततः पेमु तामाङ र चाहिँ किरण गोदार थापा छेत्रीको कानुनी रूपमा चाहिँ डिभोर्स हुने प्रक्रिया अगाडि बढिरहेको छ। बिचमा पेमुले चाहिँ म डिभोर्स दिन्न भनेर चाहिँ खबर आएपछि हामी यहाँ आएका थियौँ, के हो कुरा भनेर।
बोल्नु भयो भने
बुवा पनि केही कुरा बोल्न खोज्दै हुनुहुन्छ है?
यो खेलाउन होइन, यो खेलाउन होइन।
बुवा बोल्नुहुन्छ? आउनु, केही दुई चार शब्द राख्नुहुन्छ?
के गर्नु, के भन्नु अब खै।
बुवा नमस्कार।
नमस्कार, मेरो अमरबहादुर थापा हो,
बुवाको नाम भन्नु त बुवा? किरण तपाईँको को हुनुहुन्छ?
मेरो नाति हो।
आफ्नै कोखैको नाति।
हजुर
किरण र तपाईँको बुहारी पेमुको कानुनी रूपमा डिभोर्स हुने भयो है बुवा?
हजुर, ठिकै छ त, राम्रो कुरा हो त।
बुहारीले, नातिनी बुहारीले म डिभोर्स गर्छु भनेर भनिन्। हामीले फकाउन गएका थियौँ, ल्याउन गएका थियौँ, गाडी लगेर गएका थियौँ होइन? कतै मन फर्किन्छ कि पेमुको भनेर हामी माथि जाँदा मानिनन्।
मानिन, ठिकै छ त, के भयो त अब। त्योभन्दा अगाडि बाबुहरू जानुभन्दा अगाडि पनि म पनि गएँ, मेरो नाति पनि गयो। उसले फोन गरेर बोलाउँदाखेरि भनेको उसका गाउँघरका मान्छे भेला पारेर चाहिँ त्यो मेरो नातिलाई गोरु कुटाइ गरे, पुरै कुटेका छन् आँगनमा हो।
पुरै कुटे बुवा, आँगनमा पछारे। अनि
खबरदार मान्छे मर्ला भनेर मैले भनेको छु।
यस्तो बुढो भएको मान्छेलाई धरी हातपात गरेको छ त्यो ठाउँको मान्छेले
म अहिले अब 70-75 वर्षको मान्छे छु।
त्यति बेला
त्यो अध्यक्षले चाहिँ त पापी बुढो रहेछस् भनेर पनि भने, त
त्यति बेला।
अध्यक्षले
अध्यक्ष अस्ति बोलाउन किन आएन? र यहाँ उसको छोरीलाई तलमाथि गल्ती छ भने, किरणको गल्ती छ भनेदेखि त तिनीहरू यहाँ आएर किन चाह गरेनन्, किन आएनन्, डरले आएनन् कि के भएर आएनन् त?
अझै मिलाउन त सकिन्थ्यो, अस्ति मिलाउन सकिन्थ्यो होइन
अझै मिलाउन सकिन्थ्यो, तर यसको मकैबारीमा आइज, कोनी कहाँ आइज, अर्को अर्को मकैबारी आइज भन्ने त्यो मान्छे को हो त्यो उही जान्दछ, म जान्दिनँ।
बुवा? ठ्याक्कै चाहिँ हामी चाहिँ माथि उनकै घरमा मिडियासहित तपाईँको नाति चाहिँ अनि गाउँघरका आफ्ना आफन्त बुहारीहरू सबै गएका थियौँ। पेमु कतै मान्छ कि भन्दा भनेर गाडी नै लिएर हामी गएका थियौँ होइन?
गएको हो,
यदि पेमुले म हुन्छ, म चाहिँ किरणसँगै बस्छु, म डिभोर्स दिन्न, म जान्छु, नानीको माया लाग्यो, श्रीमानको माया लाग्यो भनेर त्यति बेला बोलेकी थियो भने त हामी ल्याउँथ्यौँ होइन?
ल्याउँथ्यौँ, आएको भए राम्रो हुन्थ्यो, त्यो ठिकै थियो। मोबाइलको कुरामा चाहिँ कोही झुट्टा हुन्छ, कोही साँचो पनि हुन्छ।
हो
त्यो मैले त्योभन्दा अगाडि पनि उसले चाहिँ यहाँ फोन गर्दाखेरि मैले भनेको पनि हो बाउ, त्यसलाई धेरै माया पनि थियो, मलाई अलिकति चाहिँ चाह पनि गर्थे। 2 वर्ष मेरा घरमा लगेर मैले राखेँ, मैले पालेँ छोराछोरी। यिनीहरू सासु बुहारीबाट किस्ताको पैसा खाएर यो विदेश गई, अनि ऊ चाहिँ जो पैसा निकाल्न नसक्ने, मैले जग्गा बेचेर चाहिँ 2-2.5 लाख रुपियाँ मैले तिरेको छु। यो कुराहरू चाहिँ यो त्यसले जान्नुपर्छ, ऋण तिरेको छु मैले, यसले नजानेर कसले जान्नुहोस् त।
जग्गा बेचेर ऋण तिर्दिनु भयो। कति कट्ठा जग्गा उडाइ त त्यसो भए?
2 कट्ठा जग्गा उडेछ मेरो उडो, मैले 5,000 कट्ठा, 5 लाख कट्ठा गरेर बेचेँ त्यति बेला, यो 2-3 वर्ष अगाडि कुरो
2 कट्ठा जग्गा उडो। कसरी कट्ठा बेच्नुभयो बुवा त्यति बेला? त्यति बेला कति वर्ष अगाडिको कुरो? 3 वर्ष अगाडि 2 कट्ठा जग्गा उडो।
उडो।
ठिकै छ बुवा, ठिकै छ, ढुक्क भएर बस्नु होला। कानुनी पाटोहरू प्रशस्तै छन्। अब किरण र तपाईँका चाहिँ नातिनी बुहारीको चाहिँ कानुनी रूपमा चाहिँ डिभोर्स हुँदैछ है।
हजुर
हामी धैर्य गरौँ, दुवैजना डिभोर्सको प्रक्रियामा जिल्ला अदालत झापाको भद्रपुर जाँदैछन्।
हजुर,
कार्यक्रमको अन्तिममा छौँ। म अन्तिममा के भन्न चाहन्छु भने धेरै मान्छेहरू डिभोर्स भएर पनि मिलन भएका छन्, पुनर्मिलन भएका छन्, होइन बुवा?
भएका छन्, भएका छन्, भएका छन्।
यदि यो दुईटा जोडी अझै मन पराउँछन् भने पुनर्मिलन हुँदाखेरि कसैको बाबुको केही नै लाग्दैन, होइन?
लाग्दैन, लाग्दैन, लाग्दैन।
यदि दुईजना मन परापर भएका अझै छन् भने र गरिखान सक्छन्।
छन् भने
भर्सक चाहिँ पेमु तामाङले म श्रीमानलाई डिभोर्स दिन्छु, मन पराउँदिनँ, म बस्दिनँ भनेर भने कि भए अस्ति नै हामी ल्याउँथ्यौँ।
ल्याउँथ्यौँ,
कतै यो दुईटाको अझै कुरो मिल्छ कि त्यो पनि हामी अझै हेरौँ है।
हेरौँ।
र म अझै पनि यो दुईटालाई म चाहिँ डिभोर्सै गर्ने भए पनि म दुवैजनालाई चाहिँ म नयाँ जीवनको शुभकामना दिन चाहन्छु। हिट टिभी नेपालबाट, मेरो अनलाइन टेलिभिजनबाट दुवैजनालाई, किरण गोदार थापा छेत्री र पेमुलाई।
किनभनेदेखि त्यो अध्यक्ष पापी भनोस् न, पापी म होइन, पापी चाहिँ यिनीहरू रहेछन्। किनभनेदेखि मैले त्यो मेरो चाहिँ छोरी भने नि बुहारी भने त्यो मेरो एउटी चिज यहाँनिर त्यो हो, मेरा एउटी राइनी छ बुहारी, एउटा तामाङ, मैले त्यति पनि भनेँ। मैले तलमाथि केही गरेको भनेको नि होइन, मैले उसले खाएको, उसले दिएको भात पनि मैले खाएँ।
भनेपछि तपाईँ चाहिँ यहाँ किरणसँग नातिसँग चाहिँ बुहारी पेमु लिन जाँदाखेरि उनलाई पछार्यो, गोरु कुटाइ कुटो
गोरु कुटाइ गर हो, पाप गोरु कुटाइ, गोरु कुटाइ लात्ताले पनि छ, दाउराले पनि छ, बक्सीले पनि छ।
हानेको हानै।
हानेको हाने, खबरदार मान्छे मरेर जा भनेर मैले भनेको।
राति बास राम्ररी ससुराली जाँदा बस्न पाउँदैन, इस्कुसको मचान उँधी कता बारी उँधी गएर बस्नुपर्ने अवस्था भएपछि कसरी चाहिँ अब फेरि स्वीकार्ने?
किनभने कार्टनको कार्टन चाहिँ रक्सी लिएर जाँदा चाहिँ बिहा लिएर जाँदा चाहिँ ज्वाइँ राम्रो, अब त्यसै जाँदा चाहिँ ज्वाइँ पागल भयो।
ठिक छ बुवा, टेन्सन नमान्नु होला है, विगतका कुराहरूलाई ठिकै अब त्यसलाई उयो छोडौँ। अब हामी चाहिँ पेमु र किरण गोदार थापा छेत्रीलाई सम्बन्धित निकाय जिल्ला अदालत भद्रपुरमा कानुनी प्रक्रियाको रूपमा चाहिँ डिभोर्सको लागि जान हामी यहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ। किरण, कार्यक्रमको अन्त्यमा छौँ। तपाईँ र तपाईँको श्रीमतीको अब कानुनी रूपमा डिभोर्स हुँदैछ, मन रोको छैन?
छैन रोको,
डिभोर्स दिँदै हुनुहुन्छ तपाईँ पनि, अब पेमुले पनि दिँदैछ, यसमा ओके हुनुहुन्छ?
दिँदैछु, दिँदैछ, ओके छु।
सानो एउटा छोरी छ, माया लाग्दैन?
छोरीको त माया लाग्छ मलाई, धेरै लाग्छ।
धेरै लाग्छ है। श्रीमतीको पनि लाग्छ?
लाग्दैन, लाग्दैन।
श्रीमतीको लाग्दैन। ल, नयाँ जीवनको म शुभकामना दिन चाहन्छु है। ल ओके, कानुनी रूपमा तपाईँ डिभोर्सको प्रक्रियामा जानुहोला। ल बुवा, thank you है। ल आमालाई धन्यवाद है। ल दर्शकबिन, यतिन्जेलसम्म भिडियो सामग्री हेर्नुहुने लाखौँ हाम्रो दर्शकलाई हृदयदेखि हामी धन्यवाद दिन चाहन्छौँ। र चाहिँ पेमु तामाङलाई पनि सम्बन्धित निकाय जिल्ला अदालतमा चाहिँ किरण गोदार थापा छेत्रीसँग गएर भद्रपुरमा गएर चाहिँ डिभोर्सको प्रक्रिया अगाडि चालेर स्वतन्त्र बाँच्नु हुन यहाँलाई हामी जानकारी गराउन चाहन्छौँ दुवैजनालाई। र स्वतन्त्र रूपमा बाँच्नु होला दुवैजना, यहाँहरूको नयाँ जीवनको सुखद जीवनको हामी शुभकामना दिन चाहन्छौँ। हस्त नमस्ते, सेवारो।